हाम्रो दिदीको नाम तारा भन्ने सोच्नु पर्यो हैन। तारा टी, ताराको टी, टी अलि बाङ्गो बाङ्गो जस्तो छ, सिधा बनाऊ टी। यसलाई के भनेर पढ्छौँ? दिदी, तारा दिदी भनेर पढ्ने। यसलाई के भन्छौँ? आइके 2760 किलोमिटर हिँडेर भन्ने। हेर्नुहोस्, टी दिदी आइके, तारा दिदी आइके 2760 किलोमिटर हिँडेर। बाप रे बाप, 2700 किलोमिटर हिँड्ने सानो कुरा छ त? Is it joke? सानो कुरा होइन, 2760 किलोमिटर हिँड्ने भनेको। त्यही अचम्मका कुराहरू बनाएर त फर्मुला अलिक इन्ट्रेस्टिङ हुने हो त। सामान्य भएकै कुराहरू बनायो भने त फर्मुला इन्ट्रेस्टिङ हुँदै हुँदैन। 1 किलोमिटर हिँड्यो, 50 मिटर हिँड्यो भनेर त के फर्मुला भन्नु होइन। 2760 किलोमिटर हिँडेर आइ भनेर भन्यो। टी दिदी आयो के 2760 किलोमिटर हिँडेर भनेपछि अब हामीलाई चाहियो टी भने के, डी भने के, डी भने के, आई भने के, 1 2 3 4 5 6 7, 7वटा भइ नै हाल्यो। किनभने नेपाल सहित 8वटा देश हो। अब 7वटा देशको राजधानीसम्मको दूरी हामीले पढ्ने हो। यो नि खोलिदिन्छु है, हामीले पढ्ने हो। त्यो कारणले गर्दाखेरि टी दिदी आइके 2760 किलोमिटर। अब टी भने के, डी भने के, डी भने के, अनि त्यसपछि अर्को आई भने के, के भने के, के भने के र एम भने के भन्ने नि म तपाईँहरूलाई पढाउँछु। अब यसमा टी भनेको थिम्पू, सबैभन्दा नजिकको थिम्पू रहेछ है। नजिकदेखि टाढाको हामीले यहाँ अध्ययन गर्दैछौँ। टी भने थिम्पू, सबैभन्दा नजिक थिम्पू रहेछ। कति भन्ने कुरो पछि गर्ने हो, पहिला कुन कुन भन्ने नै हामीले चाहिँ हेर्ने हो। अब दुईटा डी छ, दुईटा डीमा सम्भावित के के हो त भन्दाखेरि एउटा दिल्ली, अर्को ढाका। दिल्ली र ढाका। क खमा यो पहिला आउँछ, यो पहिला आउँछ, कुन पहिला आउँछ? क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ भन्दाखेरि कुन पहिला आउँछ? ट ठ ड ढ त थ द। पहिला ढ आउँछ आउँदैन क खमा? हो, क खमा ढ आउने हो नि, अनि पछि मात्रै द आउने हो नि। क ख ग घ ङ च छ ज झ भनेर पढ्दाखेरि त पहिला के आउँछ त? ढ नै आउने हो। यो द र ढमा ढ नै पहिला आउने हो। ढ नै पहिला आइसकेपछि ढवालालाई लेख्ने हो हामीले ढाका, अनि त्यसपछि दिल्ली होइन, अनि त्यसपछि इस्लामाबाद। यो कसरी आयो भने त थाहा भइसक्यो। अनि त्यसपछि अब के दुईटा के छ, दुईटा के छ, दुईटा केमा सम्भावित के के हो त भन्दाखेरि एउटा काबुल, अर्को कोलम्बो होइन। दुईटा नै छ, दुईटा त यही त हो नि, काबुल र कोलम्बो बाँकी हो। क कबाट आउने भनेको त यो के केबाट? अब कहमा क पहिला आउँछ कि को पहिला, के अरे का पहिला आउँछ कि क कामा को पहिला आउँछ त? क का कि गर्दाखेरि का पहिला आउँछ कि को पहिला आउँछ? का पहिला आउँछ भनेपछि काबुल पहिला हुन्छ। यो नि मिलाएरै राखेको हुँदो रहेछ क्या। अनि त्यसपछि कोलम्बो हुँदो रहेछ। यो काबुल र कोलम्बो कुन पहिला भन्ने कुरामा पनि समस्या भएन। अब यहाँ भनेको माले, मालदिप्सको माले होइन, यहाँ भनेको मालदिप्सको माले। यसरी चाहिँ पहिलोदेखि पछिसम्मका सबैभन्दा टाढाको माले रहेछ, माले 2760 किलोमिटर टाढा रहेछ, सबभन्दा नजिकको थिम्पू रहेछ। अब कति भन्नेको चाहिँ अब हामी पढ्दैछौँ। पहिलो चरणमा तपाईँले भुटानको थिम्पू सबभन्दा नजिक, अनि बङ्गलादेशको ढाका, अनि त्यसपछि के अरे इन्डियाको नयाँ दिल्ली, अनि पाकिस्तानको इस्लामाबाद, अनि त्यसपछि श्रीलङ्का के अरे अफगानिस्तानको काबुल, अनि श्रीलङ्काको कोलम्बो, अनि मालदिप्सको माले भनेर पढ्नु पर्यो। अब कति किलोमिटर पहिला यो चरणमा पढ्नुहोस् है, कति किलोमिटर थिम्पूको यति यति नभन्नुहोस्, नो निड टु है, त्यो भन्नु पर्दैन यति यति भनेर। अब यसलाई चाहिँ कसरी भन्नुपर्छ भन्दाखेरि पहिला सुरु कुन कुन त सुरुदेखि नजिकदेखि टाढाका देशहरू भइसकेपछि, नजिकदेखि टाढाका देशहरू भइसकेपछि अब यो थाहा भइसकेपछि हामीले चाहिँ अब चाहिँ तिथि।
के अरे कति किलोमिटर भने किलोमिटरलाई एकै ठाउँमा राख्छौँ। भर्खर आउनु भएको रहेछ, अब धेरै त दोहोऱ्याउनु अब कसरी यही मात्रै हुन्छ फेरि होइन। यसलाई चाहिँ कसरी भन्न सकिन्छ भने सबभन्दा पहिला काठमाडौँदेखि सार्क राष्ट्रको राजधानीसम्मको दूरी पर्दाखेरि तपाईँको दिदीको नाम, हाम्रो दिदीको नाम तारा भनेर सोच्नुहोस्। ताराको टी पहिलो लेटर भयो, अनि तारा के हो त? दिदी हो, टी दिदी, तारा दिदी आइके भनेर त पढ्छौँ नि। तारा दिदी आइके 2760 किलोमिटर हिँडेर भनेर भन्नुहोस्। त्यति भनेपछि यो फर्मुला बनिसकेको छ। अब टी भने त थिम्पू, डी भने अब ढाका र दिल्लीमा कुन पहिला भन्दाखेरि क खमा ढ पहिला आउँछ कि ड पहिला आउँछ? क ख ग घ ङ च छ ज झ य भनेर पढ्दाखेरि तपाईँले कुन पहिला आउँछ? ढ पहिला आउँछ कि द पहिला आउँछ त? ढ पहिला आउँछ। त्यही भएर यो ढाकावाला डी पहिलो टीबाट टी र टीमा क ख वालामा पहिला जुन आउँछ त्यही नै अगाडि। क खमा ढ पहिला आउँछ नि त होइन, अल्फाबेटिकली हेर्ने हो भने होइन। अनि त्यसपछि वर्णाश्रम, नेपाली वर्णाश्रम हेर्ने हो भने तपाईँको नाम निस्किँदाखेरि त्यसको आधारमा निकाल्छ नि त। अनि त्यसपछि दिल्ली, अनि त्यसपछि अब आयो भने त इस्लामाबाद भइहाल्यो। अब यो क को कुरा आयो, पहिला के के कुन चाहिँ काबुल कुन चाहिँ कोलम्बो भन्नेमा समस्या हुन्छ भने क कामा का पहिला आउँछ कि को पहिला आउँछ त? का पहिला आउँछ, त्यही भएर काबुल, अनि त्यसपछि कोलम्बो, अनि मालदिप्सको यहाँ भनेको माले, यो राजधानी। अब थिम्पू भने भुटानको राजधानी, ढाका भने बङ्गलादेशको राजधानी, दिल्ली भनेको भारतको राजधानी, इस्लामाबाद भनेको पाकिस्तानको राजधानी, काबुल भनेको के अरे अफगानिस्तानको राजधानी, कोलम्बो भनेको श्रीलङ्काको राजधानी, माले भनेको मालदिप्सको राजधानी होइन। राजधानी पनि हामीलाई आइहाल्यो। अब यति आइसकेपछि पहिलो चरणमा यो आएपछि अब हामी चाहिँ किलोमिटरमा जान्छौँ। सबभन्दा पहिला के याद गर्नुहोस् भने 4 100 4 6 6 6 7 6 4 6 7 भनेर पढ्ने। हेर्नुहोस्, तिनवटा आइसकेपछि सबै आउँछ। पहिला 4 6 7 है, यसरी हेर्नुहोस् है, 4 6 7। अब अलिक तल आएछ, यसलाई अलिक डिस्टर्ब गर्ला जस्तो लाग्यो। हेर्नुहोस् है, एकदम टेक्निक छ यसमा। 4 6 7। अब चाहिँ यो र यो जोड्दा कति हुन्छ? 13 हुन्छ। यो र यो जोड्यो, यो र यो जोड्यो 13। अब यो र यो जोड्ने पालै पालो के, यो र यो जोड्यो यति, यो र यो जोड्यो अब कति हुन्छ? 17 हुन्छ होइन। 13 र 4 कति हुन्छ? 17 हुन्छ। यसमा यो जोड्यो यहाँ यति भयो, यसमा यो जोड्यो 4 जोड्यो 17 भयो। अब फेरि 17मा 13मा त 4 जोड्यो हो नि, 17मा 6 जोड्नु पर्यो, 17 6 कति भयो? 23 भयो। फेरि अब 6 जोडेपछि फेरि पालो 4 को, 23 4 कति भयो? 27 भनेर भन्ने। यहाँ जोडे यो तिनवटा याद भइसकेपछि सबै आउँछ क्या। यो तिनवटा याद भइसकेपछि तपाईँहरू हेर्नुहोस् ठ्याक्कै एकपल्ट यो जोड्ने, एउटासँग यहाँ आउँछ, योसँग फेरि यो जोड्ने, यो आउँछ, फेरि योसँग यो जोड्ने, यो आउँछ, यसरी आउँछ क्या। यसलाई चाहिँ कस्तो मिलाएर राखेको छ क्या हामीले बुझ्ने हो भने। अब कति सय भन्ने त 100को आयो, अब मात्रै उस गर्ने हो। हेर्नुहोस् है, 4 6 7 आइसक्यो, 4 6 आइसकेपछि दोस्रो र तेस्रो जोड्ने, 6 7 13 भयो। 6 7मा कति जोड्यो? 6 जोड्यो। 7मा 6 जोड्यो 13 भयो भनेपछि 7मा त 6 जोडेपछि अब 13मा 4को पालो, 13 4 17। अनि त्यसपछि अब 13मा 4 जोड्यो हो, 17मा चाहिँ 6 जोड्ने 23। यसमा 6 जोडेपछि अब यसमा चाहिँ 4 जोड्ने, फेरि 4 जोड्ने, 6 जोड्ने, त्यो 6 जोड्ने, 4 जोड्ने, 6 जोड्ने, 4 जोड्ने गरे हुन्छ। तिनवटा याद गरेपछि 4 6 7 13 17 23 र 27 भने पनि हुन्छ। कसरी हुन्छ तपाईँ चाहिँ म्याथमेटिकल रूपले हेर्नुहुन्छ भने जोडेर निकालेको छ। यो तिनवटा थाहा भइसकेपछि एकपल्ट यो जोड्ने, अर्कोपल्ट यो जोड्ने, ए फेरि यो जोड्ने, यो जोड्ने गरेपछि सिद्धियो पनि। किनभने 7मा 6 जोड्यो 13 आएछ, 7मा त यो 6 जोड्यो भनेपछि 13 आयो, आएकोलाई अब 4 जोड्नु पर्यो 17 आयो, यसमा 4 जोड्यो हो त्यही भएर अब यसमा फेरि 6 जोड्नु पर्यो 23 आयो, 23 यसमा 6 जोडेर आएपछि अब यसमा 4 जोड्नु पर्यो नि त, 23 4 27 भयो भनेर भन्यो भने ठ्याक्कै हुन्छ। 100को त आइ नै हाल्छ, समस्या हुँदैन। यो अलिकति त्यस्तै किसिमले राखिया पनि छ। अब कति भन्ने कुरो 400 620 620 हो होइन, अनि 700 1380 हो भनेर हामीले पढेका छौँ। अनि अब 1710 दुन 20 2320 63 2760 भइहाल्छ। 400 छँदैछ, 20 एउटा फाल्टु छ, 90मा 10 80, 90मा 10 घटाएको यहाँ 10 छ, 90मा 10 घटाएको 80 होइन। अब 10 दुना 20, 20 तिया 60 भन्छु म चाहिँ। भन्न चाहिँ अब एक दुईपल्ट प्र्याक्टिस गरेपछि तपाईँहरूले नि भन्नुहुन्छ, प्र्याक्टिस नगरेर के हो के हो जस्तो लाग्छ। यो कण्ठ गरेर धेरै छैन क्या, प्र्याक्टिस गऱ्यो भने। 4 6 7 13 17 23 27 यो जोडेर पनि छ, यति कण्ठ गरेर पनि हुन्छ। तपाईँले कसरी गर्ने, यदि तपाईँले जोडेर माइन्डमा राख्नुहुन्छ भने तपाईँले जिन्दगी पनि बिर्सिनुहुन्न, यो कन्फर्म हो, गाह्रो छैन। अब थिम्पू कति टाढा छ, यो सबै केमा छ फेरि किलोमिटरमा छ, सब किलोमिटरमा छ। 400, 620, 790, 1380, 1710, 2320, 2760। अब कुन चाहिँ बुझाइदिनु भन्नुभयो पनि एकदम टेक्निकल्ली छ क्या यो, हेर्नुहोस् त कति टेक्निकल छ। केही छ त, यो तिनवटा लेखिसकेपछि ठ्याक्कै सबै आउँछ। यो तिनवटा लेख्ने, यो तिनवटा लेखिसकेपछि तेस्रो यो 7मा 6 जोड्ने 13 भयो, यसमा त यो जोडेपछि अब यसमा यो जोड्नु पर्यो, यो भयो। अब यसमा यो के अरे यसमा 13 4 यो जोड्यो भएर 17मा 6 जोड्नु पर्यो, पहिला यो जोड्ने, यो अनि अर्कोसँग यो जोड्ने, फेरि यो जोड्ने, यो जोड्ने गरेपछि आइहाल्छ के। यो र यो जोड्यो यति आयो, यो र यो जोड्यो यति आयो, फेरि अब 6 जोड्नु पर्यो 23 आयो, 23मा अब 4 जोड्नु पर्यो 17 आयो। यो दुईटालाई नै प्रयोग गरेर सबै निस्किन्छ क्या, सबै निस्किन्छ क्या, समस्या छैन। अनि यसको सवालमा पहिलो यो फाल्टु छ 20 छ, 20 छ होइन। अनि त्यसपछि 90 लेखेको बुझिनँ भन्नुभएको छ, कहाँ नबुझिएको? यो त तपाईँले ध्यान दिनुहुन्छ भने त यति सजिलैसित बुझिन्छ नि। भनिदिन्छु है त, यसलाई एकपल्ट भनिदिन्छु है। सबभन्दा पहिला 4 6 र 7 भनेर भन्नुहोस्, 4 6 र 7 भन्नुहोस्, तिनवटा लेख सम्झिनुहोस्, 4 6 7, गाह्रो पनि छैन तिनवटा सम्झ। त्यही त भने यसरी यो एउटालाई धेरै बेर लाग्छ। 4 6 र 7 एकपल्ट 4 6 र 7 भनेपछि अब 7सँग यो 6 जोड्नु पर्यो 13 आयो, योसँग यो जोडेको कारणले अब योसँग 4 जोड्नु पर्यो 17 आयो, योसँग 4 जोडेको अब यो 6 जोड्नु पर्यो 23 आयो, अब योसँग 6 जोडेको कारणले योसँग 4 जोड्नु पर्यो 27 आयो, योसँग 20 मान्ने अनि त्यसपछि यो 90 होइन, साउन्ड आयो होला अब है, फोन आइरहेको रहेछ कि त्यही भएर। ओके, अर्को मैले अर्को के पढाउँछु भनेको थिएँ, समय हो के के थियो अस्ति लेखेँ। सार्क राष्ट्रको समय चाहिँ नेपालसँगको समयको तुलना गर्नु पर्यो हामीले। हेर्नु भएछ क्यारे ठ्याक्क। सार्क राष्ट्रको समय चाहिँ नेपालसँगको समयमा तुलना गर्नु पर्यो। सार्क राष्ट्रको समय नेपालसँग तुलना गर्दा अब सार्कमा धेरै बी आउँछ भनेर सम्झिनुहोस्। मेरो साथी वीरबहादुरको बी, वीरबहादुरले बिबिएस गरेर एमपिए गर्यो भनेपछि भइहाल्छ। वीरबहादुरले बिबिएस गरेर एमपिए गर्यो।
सातवटा देश आइहाल्यो। लोकसेवा गन्तव्य भन्ने, तपाईहरुको गन्तव्य लोकसेवा हो नि त, लोकसेवा गन्तव्य भन्ने छ इङ्ग्लिसबाट LOKSEWA लोकसेवा गन्तव्य। पोहोर लकडाउनमा खोले हो, पछिल्लो समय भिडियो हाल्न पाएको छैन। वीरबहादुरले बीबीएस गरेर एमपीए गर्यो। क्लियर आएको छैन भन्नुहोस् त। ल क्लियर आएको छैन हो, नेटमा समस्या छ। ल आएको छ भन्नुभएको छ, ओके। ल वीरबहादुरले बीबीएस गरेर एमपीए गर्यो भन्नुहोस्। वीरबहादुरले बीबीएस गरेर एमपीए गर्यो भन्नुहोस्। वीरबहादुर बी, अब हेर्नुहोस् यसमा चाहिँ के छ भने जोडी जोडी बनाउनुहोस् के, यो जोडी, यो जोडी, यो जोडी एउटा फाल्टु छ, सातवटा भएपछि एउटा फाल्टु त भइहाल्छ। जोडी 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 बनाउने यसलाई। पहिला वीरबहादुर भन्ने साथी छ, बिर्खे भन्ने साथी छ भन्नुहोस्। अझै वीरबहादुर भन्दा बिर्खे भन्दा सजिलो हुन्छ है, हामीलाई चाहियो भने अलिक नयाँ नयाँ खालको नाम हो। बिर्खेले बीबीएस गरेर एमपिए गर्यो। बीबीएस र एमपिए भन्ने कसैलाई नआउने भन्ने छ, यो फ्याकल्टी हो, थाहा नभएको कसैलाई पनि छैन बीबीएस र एमपिए भन्ने कुरो है। अब वीरबहादुर, अब यसलाई डबल के अरे जोडी जोडी बनाउने, बीबी बीएस एमपी र ए चाहिँ फुट्टो भयो। हेर्नुहोस् त, ए चाहिँ फुट्टो भयो, मेरो नाम चाहिँ फुट्टो भएछ। सार्क राष्ट्रमा जहिले पनि एलाई फुट्टै राख्ने क्या है, ए चाहिँ हटिहाल्ने, यहाँ पनि ए चाहिँ फाल्टु भइहाल्यो। हेर्नुहोस्, ए अँ हो। अब डबल डबल वीरबहादुर, पहिलो बी भनेको भुटान र अर्को बी भने बङ्गलादेश, भुटान र बङ्गलादेश। अब अर्को बीबी, यसलाई कसरी लेखौँ है, यस्तो गर्छु ल म एकछिन ल, तपाईँहरूलाई अझै क्लियर होस् भनेर मैले मेट्या हो, यो के बिना हिँड्न अट्ने भयो कि। अब वीरबहादुरले बीबीएस गरेर एमपिए गर्यो भनिसकेपछि यो दुईटा बीबीको चाहिँ नेपालको भन्दा 15 मिनटले छिटो छ, प्लस 15 लेख्नुहोस्, कुन कुन पछि लेखौँला। त्यसपछि यो भनेको चाहिँ माइनस 15 है, माइनस भनेको ढिलो, प्लस भनेको छिटो भन्ने बुझ्नु पर्यो, प्लस छिटो हो नि त, अगाडि छ नि त। अनि यो माइनस 45 भन्नु पर्यो र यो भने 1:15 भन्नु पर्यो, माइनस 1:15 माइनस भन्नु पर्यो। अब आइसक्यो दुईटा बीबीको नेपालभन्दा 15 मिनट छिटो रहेछ, 15 मिनट ढिलो रहेछ, दुईटाको 45 मिनट ढिलो रहेछ, 1 घन्टा 15 मिनट ढिलो रहेछ। भनेपछि यो दुईटा बीबी भने चाहिँ अब यसलाई यता तान्छु, पहिलो बी भनेको भुटान, अर्को बी भनेको बङ्गलादेश, भुटान र बङ्गलादेश, यसलाई हामीले बीबी भनेको हो है। अनि त्यसपछि अर्को यो बिएसमा पहिलो बी भनेको भारत, अर्को एस भनेको श्रीलङ्का। भारत र श्रीलङ्काको चाहिँ समय नेपालको भन्दा 15 मिनट ढिलो छ। यसरी माथि लेखिसकेको छ बिएस हैन। अब पहिलो एम भनेको मालदिप्स, पी भने पाकिस्तान। पाकिस्तान र मालदिप्सको समय भनेको चाहिँ यसलाई के भन्ने, एमपी भन्ने, 45 मिनटले ढिलो छ। यो भने ए भने अफगानिस्तान। र यहाँ के लेख्नुहोस् भने नोट भनेर लेख्नुहोस्। नोट यहाँ लेख्दा नबुझेला, यति लेखाइदिन्छु म तपाईँलाई। नोट, माइनस भनेको ढिलो, प्लस भनेको छिटो। कुन भन्दा छिटो कुन भन्दा ढिलो भन्दाखेरि नेपाल भन्दा छिटो, नेपाल भन्दा ढिलो भनेको है। यही हो।
यति पढेपछि भइहाल्छ। अब तपाईँलाई कसैले सोध्छ यदि नेपालमा दिउँसोको 2 बजेको छ, 2 PM छ भने भारतमा कति बजेको होला भनेर सोध्ने यही नै हो। यदि नेपालमा 2 बजेको भए भारतमा त भारतको त ढिलो छ, 1 बजेर 45 मिनट गयो हैन, किनभने 15 मिनट नेपालको ढिलो के अरे छिटो छ नि त, नेपालको छिटो छ, भारतको त ढिलो छ, माइनसमा छ। यसलाई -15 गरिदिनुहोस् न, 2मा -15 गरिदिनुहोस् न हैन, माइनस गरिदिनुहोस् क्या, जति सोध्छ त्यसलाई माइनस भनेको छ, माइनस प्लस छ भने प्लस। अब यदि 2 बजेर नेपालमा 2 बजेको छ भने अफगानिस्तानमा कति बज्यो त, कति बज्यो अफगानिस्तानमा भन्नुहोस्? 1:15 गरिदिनु, घटाइदिनुहोस् न, 1:15 घटाइदिनुहोस्। 1 घटाउँदाखेरि 1मा आउँछ, 15 घटाउँदा 12 बजेर 45 मिनट हो। गुड, यही गर्ने हो हामीले। सोध्ने चाहिँ यसरी हो, यसरी पनि सोध्न सक्छ सम्भावित भनेको। यो हामीले पढेको त यो टेक्निकल कुराहरू हुन्। अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भने त्यसरी हो, व्यवहारमा लाग्ने भने त्यसरी हो। यहाँ यति बज्यो भए त्यहाँ कति बज्यो भन्ने कुरा हो है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र यसलाई यो धेरै ठुलो विषयवस्तु नभएको कारणले यसलाई यहीँ छोड्छु, अगाडि जान्छु म। सधैँ सारको पढेको त काम पनि त छैन, सारको मात्रै आउने भयो, सारको मात्रै। मैले अर्को के लेख पपुलेसन एउटा चेन्ज भइरहने कुरा हो है, पपुलेसन चाहिँ यसमा चेन्ज भइरहने कुरा हो। मैले त्यो घेराभित्र लेखाएको कुरामा कुनै बाँकी छ, नत्र भने पढाउँछु म, केही छैन। एरियामा बडापत्र अनुसार र अहिलेको फरक फरक छ। ओ पर्यवेक्षक राष्ट्र, गुड, ओके ओके, ल ठिक छ, हुन्छ, त्यो पनि केही छैन, त्यो त सबभन्दा सजिलो कुरा हो एरियाहरू त। म एउटा कुरा मात्रै एरियामा भनिदिन्छु अहिले, र उसमा पनि भनौँला, केही छैन, जनसङ्ख्याको कुराहरू पनि गरौँला, त्यो चाहिँ एकदमै चेन्जेबल हुने कुरा हो, त्यसमा चाहिँ अपडेट भइरहनुपर्छ, परीक्षाभन्दा अगाडि तपाईँले हेरेर जानुपर्छ त्यो कुराहरू चाहिँ। बुकमा मात्रै पनि विश्वास नगर्नुहोस् है, यस्तो चाहिँ। सारको केन्द्र पनि छ, गुड, ओके, राष्ट्रिय दिवस पनि छ, अब मैले सम्झेँ, ल म अगाडि बढेँ। हस्, सबभन्दा पहिला पर्यवेक्षक राष्ट्रै लेखौँ त है त। पर्यवेक्षक राष्ट्र यसलाई चाहिँ के भन्नुहोस् भने इमोमा जाँची युद्ध गर्न जाउँ भनेर भन्नुहोस्। इमोमा जाँची युद्ध कतिवटा रहेछ? 1 2 3 4 5 6 7 8 9 वटा रहेछ। सार्कको चाहिँ पर्यवेक्षक राष्ट्र भनेको 9वटा रहेछ भन्ने कुरा बुझ्नुभयो पर्यो। अब बुझ्नु पर्दाखेरि ई भनेको इरान, मो भने मौरिसस, मा भने म्यानमार, मान्छेलाई मार, म्यानमार, म्यान भने मान्छे नि त होइन, जापान, चीन, अमेरिका, अस्ट्रेलिया, युरोपियन युनियन, यसको बारेमा आज पढ्छौँ हामी, युरोपियन युनियन र दक्षिण कोरिया। यो 9वटा पर्यवेक्षक राष्ट्र 9वटा छ। 2017 भनौँ न, 17 भन्न आएछ, 2017 17औं शिखर सम्मेलनबाट चाहिँ 9वटालाई मान्यता दिएको हो र 9वटै पढ्नुपर्छ। शिखर के अरे यो पर्यवेक्षक राष्ट्रहरू कसले अन्त्य शिखर सम्मेलन हुँदा कसले भाग लिन आयो, कसले लिन आएन, के भयो भन्ने कुराहरू हामीले यसमा पनि ख्याल गर्नुपर्छ। अहिलेको लागि चाहिँ हामीलाई सोध्ने सम्भावना भनेकै देखाएका मध्ये कुन चाहिँ पर्यवेक्षक राष्ट्र हो नेपालको, कुन होइन भन्ने चाहिँ सोध्छ। इरान हो अनि मौरिसस, मोबाट Mauritius, Iran, Mauritius, Myanmar, Japan, चीन, अमेरिका, अस्ट्रेलिया, युरोपियन युनियन, दक्षिण कोरिया। पर्यवेक्षक सार्कको शिखर सम्मेलन हुँदा, पर्यवेक्षक भनेकै अब के सार्कको भन्नु होइन, पर्यवेक्षक भने चाहिँ शिखर सम्मेलन हुँदा कुनै पनि महत्त्वपूर्ण कार्यक्रम आयोजना हुँदा त्यहाँ भएको कार्यक्रमको अवलोकन गर्ने, हेर्ने अधिकार पाएका राष्ट्रहरू नै पर्यवेक्षक राष्ट्र हुन्। उनीहरू चाहिँ अधिकार प्राप्त छन्। हेर्न आइदियाउ न भनेर राखिएको, पहिले राखिएका राष्ट्रहरू हुन्छन्, सूचीकृत गरिएका राष्ट्रहरू हुन्छन्, त्यो राष्ट्रहरू पर्यवेक्षक रूपमा राखिएको हुन्छ। महत्त्वपूर्ण कार्यक्रम हुँदाखेरि हेर्ने, पर्यवेक्षण गर्ने, अवलोकन गर्ने, मूल्याङ्कन त अब यिनीहरूले गरेर खासै हुँदैन, तर मूल्याङ्कन पनि हल्का गर्छन् यिनीहरूले, सल्लाह सुझाव दिने, सहयोग गर्ने, सहयोग पनि त गर्छन् राष्ट्रहरू पर्यवेक्षक राष्ट्र। तर पर्यवेक्षकले सहयोग भन्दा पनि यसले चाहिँ हेर्ने, अवलोकन गर्ने कार्यक्रमहरू भन्ने बुझाउँछ है। अब अगाडि जान्छु म, यसमा समस्या नहोला, पढिराखेकै कुराहरू हो, पढिराखेको कुरालाई त्यति धेरै महत्त्व दिँदिनँ म। इरान, मॉरिसस, म्यानमार, जापान, चीन, अमेरिका, अस्ट्रेलिया, युरोपियन युनियन र दक्षिण कोरिया है। अगाडि जान्छु म। धेरै छ कि म्याटर, जति धेरै जति पढे पनि सिद्धिनेवालामा छैन क्या, त्यसकारण हामीले मेन मेन कुराहरूलाई गरे हो। क्रमशः भन्ने मैले इरान, मॉरिसस, म्यानमार, जापान, चीन, अमेरिका, अस्ट्रेलिया, युरोपेली युनियन र दक्षिण कोरिया, यति हो है। ओके, तपाईहरुले अब यो पिरियडभित्र अब मलाई 3 पिरियड भने हुन्छ, अब त्यो पिरियडभित्र अब सिकाउनु पर्ने अवस्था आउँछ। जति धेरै महत्त्वपूर्ण कुरा सिक्नुभयो त्यति नै फाइदा त हुने होइन। महत्त्वपूर्ण कुराहरूलाई चाहिँ मैले सकेसम्म नछुटाउँ भन्ने कारणले गर्दाखेरि हो। पढ्न त कति छ, सरले अस्ति भन्नुभएको थियो, सरले एकजना सरले भन्नुभएको थियो राष्ट्र प्रमुख, सरकार प्रमुख पनि अब भ्याए त पढाइदिन्थेँ म, केही थिएन, त्यो चाहिँ करेन्ट अफेयर अनुसार पढ्नुपर्छ भनेर मात्रै हो। अब राष्ट्रिय दिवस है त, कुन सार्क राष्ट्रको राष्ट्रिय दिवस कहिले है? राष्ट्रिय दिवस यसलाई के गर्नु भने आइएसई जो नि पीएम प्राइम मिनिस्टरको फुल फर्म हो, के अरे सर्ट फर्म हो नि त होइन, एबिबिएन भनेर पढ्नुहोस्। आइएसपिएम एबिबिएन। यो चाहिँ किन यसरी लेख्या होला, यो के भने होला, राष्ट्रिय दिवस पढाएको छ तर पनि आइएसपिएम भने के होला भन्नुभयो होला। के भने राष्ट्रको नाम हो, यिनीहरू चाहिँ महिनाको जस्तो जनवरीमा राष्ट्रिय दिवस पर्नेलाई अगाडि राखिएको छ, फेब्रुअरीमा पर्नेलाई पछाडि राखिएको छ, यसरी चाहिँ महिनामा जसको चाहिँ अगाडि पर्छ त्यसलाई चाहिँ अगाडि राष्ट्रहरूको नाम हो है। आइएसपिएम एबिबिएन भनेर लेख्नुहोस्, तपाईहरुलाई सजिलो पर्छ, यो सजिलो तरिका छ यहाँ आइएसपिएम एबिबिएन है। आइएसपिएम, आई भने इन्डिया हो, इन्डिया भनेको भारत हो, यास भनेको श्रीलङ्का हो, पी भने पाकिस्तान हो। हेर्नुहोस् है, राष्ट्रिय दिवस यहाँ आउँछ, टेन्सन लिनु हुँदैन। याम भने मालदिप्स हो, ए भने अफगानिस्तान हो, बी भनेको पहिलो बङ्गलादेश अनि त्यसपछि भुटान, दुईटा बी छ नि त। पहिलो बीले बङ्गलादेश, अर्को बीले भुटान, यहाँ भने नेपाल भइहाल्यो है। आइएसपिएम एबिबिएन नेपाललाई लास्टमा राखेर गरेका छ। भारत, श्रीलङ्का, पाकिस्तान, मालदिप्स, अफगानिस्तान, बङ्गलादेश, यो चाहिँ महिनामा अगाडिदेखि पछाडिको क्रममा राखिएको छ। सबभन्दा पहिला यसको चाहिँ राष्ट्रिय दिवस भने जनवरीमा, जनवरी 26, जनवरी 26, जनवरी 26मा भारतको संविधान 1950 जनवरी 26मा भारतको संविधान जारी भएको हो। त्यही संविधान जारी भएकोलाई चाहिँ आधारित मानेर भारतलाई को राष्ट्रिय दिवस मनाउन थालेको हो। भारत स्वतन्त्र 1947 अगस्त 15मा भएको हो। अगस्त 15 पनि महत्त्वपूर्ण दिनकै रूपमा राखिन्छ, स्वतन्त्र भएको एउटा महत्त्वपूर्ण दिन हो।
अगस्त 14मा पाकिस्तान स्वतन्त्र भयो, त्यसको एक दिन पछि मात्रै भारत स्वतन्त्र भएको। पाकिस्तान एक दिन अगाडि जेठो छ भारतभन्दा, एक दिन अगाडि चाहिँ पाकिस्तान स्वतन्त्र भयो अगस्त 14मा। अगस्त 15मा चाहिँ भारत स्वतन्त्र भयो है। राष्ट्रिय दिवस भनेर उल्लेख गर्ने मान्ने भनेको एउटा हो, महत्त्वपूर्ण सबैभन्दा प्रमुख भने एउटा हुन्छ। मन्त्री धेरै एउटा हुन्छ, प्रधानमन्त्री एउटा मात्रै हुन्छ है। त्यस्तै दिवस धेरै हुन्छ, सबै राष्ट्रले मनाउने दिवस राष्ट्रिय दिवस नै हुन्, तर प्रमुख मानिएको दिवस हामीले यहाँ लेख्ने हो, त्यो बुझ्नुपर्छ हामीले। राष्ट्रिय दिवस भनेर सोधेर तपाईँलाई 4-5 वटा डेट दिनेवालामा छैन है, दिएका मध्ये कुन हो भनेरै दिने हो। श्रीलङ्का यो फेब्रुअरीमा छ, जनवरी फेब्रुअरी दोस्रोमा पर्यो, त्यही भएर 2 2 4 गरिदियो, फेब्रुअरी 4 है। अब यो मार्च हेर्नुहोस् न कस्तो सजिलो छ, यो लेखेपछि यो सजिलो हुँदैन त। मार्च 26मा 4 घट्यो भने, 26मा 4 घट्यो भने 22 हुन्छ, त्यसमा 1 थप्यो भने 23 हुन्छ है। यसमा यो घटाएर 1 थपेको छ कि अनि 23 भएको छ क्या, म चाहिँ त्यस्तो भन्छु। अब मालदिप्स जनवरी फेब्रुअरी मार्च भयो, अप्रिल मे जुन तिनटालाई छोडिदिनुहोस्, तिनटा लेखिसकेपछि तिनटालाई छोडिदिनुहोस्, कुन आउँछ? जनवरी फेब्रुअरी मार्च तिनटा लेखेपछि तिनटालाई छोडिदिने, मार्च अप्रिल मे जुनलाई छोडिदिने। अब के आउँछ? जुलाई आउँछ। हेर्नुहोस् है, तिनटा लगातार लेखेको छ महिना, जनवरी फेब्रुअरी मार्च, तिनटा लेखिसकेपछि अब चौथोको पालमा चाहिँ तिनटालाई छोडिदिने, तिनटा आयो तिनटा बाँकीलाई छोडिदिने। जनवरी फेब्रुअरी मार्च आइसक्यो, अब तिनटालाई छोडिदिने, अप्रिल मे जुनलाई छोडिदिने, के आउँछ? जुलाई आउँछ। जुलाईमा रहेछ मालदिप्सको भनेर बुझ्नुपर्छ है। जुलाई, अब यो र यो एउटै डेट छ, हेर्नुहोस् जुलाई 26 छ यो, हेर्नुहोस् जुलाई 26 मै छ, अप्रिल मे जुलाई, जुलाई पछि के आउँछ? अगस्त आउँछ। जुलाई पछि अगस्त आउँछ, अगस्त आउँछ। अगस्त चाहिँ योबाट यो घटाइदिनुहोस् न, तेस्रोबाट दोस्रो घटाउनु त 23 4 घटायो भने कति हुन्छ? 19। यहीँभित्रबाट सोलुसन सबै, एउटा आएपछि यहीँभित्रबाट नै सोलुसन भइहाल्छ क्या तपाईँहरूको। जुन सोधे पनि, अझ यो जोडा मिलाउन सोध्यो भने त तपाईँले कण्ठ गरेर एउटा हुन्छ अर्कोमा जान्छ, त्यसको लागि त यसरी गर्नुभयो भने अलिक सजिलो हुन्छ। अगस्त 19। अब कहाँ आइपुग्यो? बङ्गलादेश डिसेम्बर, लास्ट महिना आयो डिसेम्बर। भुटान पनि डिसेम्बर, दुईटा डिसेम्बरमा छ। र नेपाल भने असोज, नेपाललाई लेखिदिइहालौँ डिसेम्बर। यतिसम्म बुझिसक्नु भएको छ, 19सम्म बुझिसक्नु भएको छ भने अब यसलाई केही गर्नु परेन। बङ्गलादेश 16 अनि त्यसपछि भुटान 17, डिसेम्बर 16 17 र असोज 3 है नेपालको चाहिँ। यसरी यो पहिला यो याद गऱ्यो भने ठिक छ क्या, यो लगातार छ क्या महिना, जनवरी फेब्रुअरी मार्च तिनवटा भयो, अनि तिनवटा छोडिदिने, तिनवटा छोडेपछि जनवरी फेब्रुअरी मार्च त भइहाल्यो, अप्रिल मे जुन छोडिदिएपछि जुलाई आइहाल्यो, जुलाई पछि अगस्त आइहाल्थ्यो, अगस्त अब फेरि तिनवटा छोडेको छ, अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर तिनवटा छोडेको छ होइन, यहाँ बिचमा पनि अनि डिसेम्बर डिसेम्बर भएको छ। यो डेट हुने त यसरी काउन्टिङ गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले एकपल्ट प्र्याक्टिस गर्नुभयो भने लेखेर भइहाल्छ। जिके पनि आइक्यू स्टाइल अलिक प्र्याक्टिस गर्नुपर्ने खालको छ कि मेरो चाहिँ, यो चाहिँ भुलिँदैन क्या प्र्याक्टिस गरेपछि। बाहिर गएर कमसेकम तपाईँले भन्न त सक्नुहुन्छ नि, अँ भनेर भन्नु पऱ्यो नि, एउटा आएपछि नाली पनि आउँछ नि त, एउटा नआएपछि नआउने हो, गयो त्यो आएन कहाँ गयो होइन। जो म्याथमेटिक्स हुनुहुन्छ नि, म्याथमेटिक्स माइन्डलाई त मेरोले चाँडै टिप्नुहुन्छ तपाईँहरू, अरूलाई चाहिँ अलिअलि गाह्रो पर्छ। म्याथमेटिक्स दिमागले त यो एकदम तुरुन्त टिपिहाल्छ क्या। यो भयो हेर्नुहोस् यहाँ 26 फेब्रुअरी भने 2 हो, 2 महिनालाई 4, 2 2 4। अब त्यसपछि अब यो र यो घटायो भने 22 हुन्छ, त्यसमा 1 थपेर 23 हुन्छ, अनि यो जुलाई भनेको यो पहिलो र चौथो उही छ डेट, गति एउटै छ। अनि त्यसपछि यहाँ ठ्याक्क जुलाई पछि अगस्त, अगस्त चाहिँ तेस्रोबाट दोस्रो घटाउनु पर्यो नि त। यो र यो सेम भइसक्यो, यो र यो घटाएर यो आइसक्यो होइन भनेदेखि अब यो र यो घटाउनु पर्यो, यहाँ आयो। अनि यसलाई चाहिँ केहीसँग नघटाउनुहोस्, मात्रै 16 17 गरिदिनुहोस्, 3 गरिदिनुहोस्, नत्र यसलाई र यसलाई पनि लिङ्केज गरे पनि केही फरक पर्ने वालामा चाहिँ छैन। यदि तपाईँ बिर्सिहाल्नुभयो मानौँ अगस्त र डिसेम्बर त्यसको र यसको छुट्टिने बेलामा चाहिँ डिसेम्बर दुईटा छ, पहिलो डिसेम्बरसँग चाहिँ कतिको डेट फरक छ भने नेपालको राष्ट्रिय दिवस घटाइदिनु भयो भने हुन्छ, यसमा 3 घटाएर 16 गरे पनि हुन्छ, अनि त्यसपछि 1 थपेर 17 गरे पनि हुन्छ, 16 17 गरे हुन्छ। कसै सही लाग्छ त्यही गर्नुहोस् है, मैले ए नै भन्दिनँ, यसलाई चाहिँ यसो सहिलो हुन्छ भन्छु। अर्को जान्छु म। राष्ट्रिय दिवस गाह्रो लाग्यो? गाह्रो। अर्को यहीँबाट खोजिन्छ क्या, एउटा आएपछि सबै आइहाल्छ क्या, समस्या पर्दैन। एउटा आएपछि सबै आउँछ, भटङ टङ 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 tongue tongue Gurung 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 कुदेर आउँछ आफै। सार्कले मनाएको दशकको बारेमा म पढ्छु। दशक भनेको 10 वर्षको अवधि हो। तपाईँहरू सबैलाई थाहा छ, दशक भनेको 10 वर्षको अवधि हो। दशक हैन, 10 वर्षको अवधिलाई दशक भन्छ। सार्कले कसरी दशक मनायो भन्नु भन्नुहुन्छ भने सबभन्दा पहिला तपाईँले के बुझ्नुहोस् भने कति सालमा भूकम्प गयो भन्दा 90 सालमा, 1990 देखि 2000 एउटा, त्यसपछि अर्को 1991 देखि 2000, हेर्नुहोस् है, 1990 देखि 2000, 1991 देखि 2000, त्यसपछि 2001 मा आउँछ, 2001 देखि 2010, 2006 देखि 2015, 2010 देखि 2020, पाँचवटा दशक पढ्नुपर्छ हामीले। अरू थप्यो भने थपिदिएर लानुपर्छ हामीले है। कति सजिलो छ क्या, तपाईँले अनुमानै गर्नुहुन्न क्या। यो भने 1990 देखि 2000 तपाईँलाई कुनै गाह्रो छ? 90 देखि 90 र 91 को दुईटा छ, 2001 देखि 2010, 2006 देखि 2015 होइन, अनि त्यसपछि 2010 देखि 2020 गाह्रो छ। यो भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भने यतापट्टिको ग्यारेन्टी लेखेर दिन्छु, तपाईँले भन्न सक्नुहुन्छ। 90 देखि 2000, 91 देखि 2000, 1 देखि 10, 6 देखि 15, 10 देखि 20 भनेर पढ्नुहोस् है। यसमा यो दिमाग नलगाउनुहोस् कि 90 देखि 2000 चाहिँ 10 वर्ष भयो। म यस्तो एउटै ड्युरेसनमा दुईटा किन भन्नुभएको छ? सार्कले मनाइदियो त यो दशक भनेर लेखेर दियो त हामीले नपढ्ने त, तिनीहरूले के औचित्य देखेर गरे के थाहा अब त्यसमा। 1990 को एउटालाई माने, 91लाई अर्कोलाई मानिदिन, त्यो छुट्टा छुट्टै दशकको रूपमा मनाएको छ है, मनाएको छ र हामीले पढ्नुपर्छ। सबभन्दा पहिला हामीलाई के आवश्यक छ? आधारभूत आवश्यकता हो। आधारभूत आवश्यकता चाहियो हामीलाई, आधारभूत आवश्यकता चाहियो। आधारभूत आवश्यकताको दशक लेखिदिउँ न त, के चाहिँ जान्छ राम्रो होइन, आधारभूत आवश्यकता। अनि समाजमा सबैभन्दा बढी हेरचाह चाहिने चाहिँ वर्ग भनेको बालिका, बालिका गरौँ, बालिका दशक गर्नुपर्छ यसलाई, बालिका दशक होइन। अर्को भने बालिका, बालिका आइसक्यो, बाल त आउ के अरे बालक त आउनु पर्यो नि होइन, बाल अधिकार, बाल अधिकार दशक होइन। अनि यो आइसकेपछि हामीलाई के चाहियो? गरिब छ, गरिबी निवारण गर्नु पर्यो, गरिबी निवारण गर्नै पर्यो। त्यसपछि अब गरिबी निवारण पनि भएपछि अब सम्पर्क राख्नु पर्यो, अन्तर्क्षेत्रीय सम्पर्क दशक भन्छ, अन्तर क्षेत्रीय सम्पर्क दशक भन्छ। यसरी चाहिँ पाँचवटा दशक छ। कति सजिलो छ। सबभन्दा पहिलो दशक भनेको आधारभूत आवश्यकता हो है, सबभन्दा पहिलो भनेको आधारभूत आवश्यकता हो। त्यसपछि आधारभूत आवश्यकता पछि बालिका दशक मनाएको छ। त्यसपछि आधारभूत आवश्यकता पुरा गर्नु पर्यो नि त, पहिलो भनेको आधारभूत आवश्यकता कहिले 90 देखि 2000 भइहाल्यो। अनि त्यसपछि बालिका दशक, अनि त्यसपछि बाल अधिकार दशक, बाल अधिकार आइसिसी, अब गरिबी निवारणको दशक, अनि यो भइसकेपछि सम्पर्क राख्नु पर्यो अन्तर क्षेत्रीय सम्पर्क दशक भन्ने पाँचवटा दशक मनाएको छ। कहिलेकाहीँ सोधिन सक्ने सम्भावना भएको एरिया यो पनि हो सार्क अन्तर्गत। अब यसलाई 2001 हुन्छ कि भनेर हामीले धेरै पटक खोज्यौँ। सार्कले 1991 देखि 2091लाई नै गर्नुहोस् त। ओके, 1991लाई नै गर्नुहोस् त। 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 10 मा यसैलाई सहित गनेर अरूलाई चाहिँ किन गरेन थाहा भएन है। यसको सुरुवात जनवरीदेखि नै गर्नु पर्यो, यसको चाहिँ पछाडिदेखि नै भयो भने हुन्छ, त्यो कारणले पनि हुनसक्छ। यसमा पनि समस्या छैन, 1 देखि 10 सम्म पनि छ। होइन होइन, 11 हुन्छ भन्ने कुरै भएन नि, महिनाको आधारमा हुन्छ नि त, महिनाको आधारमा हुन्छ। अब यो महिना चाहिँ फिक्स छ, यसमा खासै दिएको छैन। हामीलाई दशक भनेर पढ्ने हो, यो महिना सहिनाको बारेमा पढ्न आवश्यक पनि छैन, यसको बारेमा धेरै चर्चा गर्न आवश्यक पनि छैन होइन। आवश्यक पनि त्यो आवश्यकताको कुरा होइन। अब यसले राखेको छ, राखेको कुरालाई पढ्ने हो हामीले, त्यति मात्रै बुझौँ। अरू अब डिटेलमा भयो अरू बेला उ गर्छौँ। अहिले मैले मेटिदिएँ। यसको धेरै उत्तर त छ। अब सानतिनो कुरामा फेरि यसमै अल्झ्यो भने आज नै साथमै मात्र होला। ओके, म अब अगाडि बढ्छु। तपाईँहरूले क्षेत्रफलको कुरा गर्नुभयो, क्षेत्रफल म हल्का भनिदिन्छु, त्यसपछि अर्कोमा जान्छु। ओके, कुन देशमा के के हुन्छ अनि त्यसपछि के हो भन्ने कुराहरू तपाईँहरूले यसको खासै फर्मुला छैन है, यसको फर्मुला छैन, तपाईँहरूले चाहिँ यो आफैले पढ्नुपर्छ यी कुराहरू। र यसको सचिवालयको कुरामा पनि यसला बिराकुन अहिलेको महासचिवको बारेमा पढ्नुपर्छ, अरूको बारेमा भनेको त्यति धेरै यसलाई ऊ पनि पाइँदैन। श्रीलङ्काको यसला बिराकुन 14औं महासचिवको बारेमा पढ्नुपर्छ। सार्कको अरूको चाहिँ बिमस्टेकको भन्नुहुन्छ नि, बिमस्टेकको सचिवालयको अलिक महत्त्वपूर्ण छ, त्यसकारण त्यसलाई चाहिँ पढ्नुपर्छ। यसमा त्यति धेरै त्यो पाइँदैन। सचिवालय 1987 जनवरी 16मा स्थापना भएको सार्कको सचिवालय, त्यसमा चाहिँ अहिलेसम्म 14वटा महासचिव भइसकेका छन्। महासचिवको कार्यकाल मार्च 1 देखि सुरुवात हुन्छ भनेर हामीले पढ्नुपर्छ है। त्यो हेर्नु होला। अनि भारत सबभन्दा ठुलो, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान। बडापत्रलाई आधारित मान्ने हो भने चौथो ठुलो देश नेपाल, बडापत्रलाई आधारित मान्दाखेरि। पपुलेसन त तपाईँले जाँचभन्दा अगाडि पढ्ने जस्ट। अब नेपालको पपुलेसन चेन्ज हुन्छ अनि कहाँ अहिले त्यो मानेर हुन्छ त? पपुलेसन त एकदम चेन्ज हुन्छ। अब क्षेत्रफल त चेन्ज भइरहेछ देशहरूको, पपुलेसन मात्रै के भन्नु अहिले त है। अब मान्यता कतिको दिएको छ अन्तर्राष्ट्रियले भन्ने कुरा हो। बडापत्रको आधारमा नेपाल चौथो ठुलो देश हो भनेर बुझ्नुपर्छ तपाईँहरूले। नेपालपछि बङ्गलादेश, बडापत्रलाई आधारित मान्दाखेरि नेपालपछि बङ्गलादेश, अनि त्यसपछि श्रीलङ्का, भुटान, मालदिप्स भनेर भन्नुपर्छ। सिद्धिहाल्छ यसको त है। त्यही हो, पपुलेसनमा चाहिँ बङ्गलादेश अगाडि छ भन्नुपर्छ। भारत पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, अफगानिस्तान चौथो हो। पपुलेसनमा चाहिँ बङ्गलादेश तेस्रो, अफगानिस्तान चौथो हो है। यसलाई एकपटक हेर्नुभयो भने हुन्छ। र अब यो परिवर्तित हुने कुराहरू हुन्, त्यस कारणले गर्दा मैले यसलाई यति नै छोडेँ। सम्भव भएका हुनेसम्म कुराहरूलाई चाहिँ समेटेर गरिएको हो। यदि सार्कलाई नै पढ्ने हो भने त्यो 4-5 दिन पनि लाग्छ, नलाग्ने होइन। अब बाँकी भएका कुराहरू म अहिले हाम्रो चाहिँ अलि अगाडि नै सिधै भए राष्ट्रिय खेलको बारेमा पनि एउटा टेबलमा लेखिदिन्थेँ। अब तपाईँहरूले चाहिँ के गर्नुहोस् भने म एउटा टेबल क्रिएट चाहिँ गर्न लाउँछु है। एउटा टेबल बनाउनुहोस्, यो फिल इन the blank गर्ने तपाईँको काम है त। यो वर्क पनि दिनु पर्यो, अनि त्यसपछि यसलाई त्यत्तिकै गर्नु पर्यो है। एउटा टेबल बनाउनुहोस् है त। यो टेबलमा सबभन्दा पहिला तपाईँहरूले देश लेख्नुहोस्। यो फिल इन the blank किताब हेरेर गर्ने है, अथेन्टिक किताबहरू गर्ने, खोजेर गर्ने है त। देश, अनि त्यसपछि राष्ट्रिय फुल, जनावर, फुल, राष्ट्रिय फुल, राष्ट्रिय जनावर, राष्ट्रिय खेल, फुल, जनावर, राष्ट्रिय फुल, राष्ट्रिय जनावर, राष्ट्रिय पन्छी, डाँफे छ नि त नेपालको जनावर गाई हो, पन्छी हो होइन। चारवटा यहाँ लेख्नुहोस् है। अनि त्यसपछि ठिक छ, यहाँ राष्ट्रपति छ भने राष्ट्रपति, राजा छ भने राजा, राष्ट्रपति वा राजा अहिलेको को छ त त्यो लेख्नुहोस्। राष्ट्रपति भएकोले राष्ट्रपति, राजा भएकोले राजा लेख्नु। अनि त्यसपछि प्रधानमन्त्री अहिलेको है, प्रधानमन्त्री अहिलेको कुन देशका या देश भइहाल्छ तपाईँहरूको। राष्ट्रपति, प्रधानमन्त्री, अरू के छुट्या होला त्यसमा? राष्ट्र प्रमुख भनेपछि अन्य विशेषता, ल अन्य कुराहरू लेख्नुहोस् न। यसमा के के भेट्नुहुन्छ त्यो कुराहरू लेख्नुहोस्। यसले यो सार्नुहोस् त, तपाईँले घरमा एउटा कम्प्लिट गर्नुहोस्, त्यो फर्मुला पढ्नुहोस्, यति पढेपछि तपाईँको सबै कम्प्लिटै हुन्छ। ए भाषा लेख्नुहोस् न यहाँ है, राष्ट्रभाषा लेख्नु न। राष्ट्रिय भाषा यहाँ बिचमा लेखेर हुन्छ, भाषा पनि महत्त्वपूर्णै छ। सञ्चार माध्यम लेख्नुहोस् न, सञ्चार माध्यम होइन, नेपाल टेलिभिजन भने जस्तै हो। मुद्राको नाम गुड, ढाका टाका होइन, रुपियाँ रुपियाँ, यो मुद्रा पनि लेख्दा हुन्छ गुड। ल यो एउटा टेबल बनाएर त्यसलाई चाहिँ बाँकी भएकालाई एउटै टेबलमा अटाउने किसिमले दिमाग लगाउनुहोस् त। कति छ मैले भन्न छोडे पनि भने भेटिया जति एउटै टेबलमा राख्नुहोस्, यति पढ्नुहोस् तपाईँको पुग्छ पनि, धेरै टेन्सन लिएर बस्नु पर्दैन है। यो तपाईँहरूको काम हो, तपाईँहरूलाई मैले दिएको हो, टिप्नुहोस् भनेर एउटै यसरी चाहिँ एउटै टेबलमा राख्नुहोस्, रङ पनि टिप्दा हुन्छ गुड। ओके यो गर्नुहोस् है त। एउटा मैले दिएको क्यापिटल त भइसक्यो, अघि नै आइसकेको छ होइन, एकै ठाउँमा त्यो तारा दिदी आयो के भन्नेमा त्यहाँ क्यापिटल भइसकेको छ, त्यस कारणले गर्दा है यो टिप्नुहोस् है त। एउटै टेबलमा राख्नुहोस्, तपाईँहरूलाई पुग्छ। यति सानो कुरो मैले लेखाइदिनु पर्दैन, जहाँ पनि भेट्ने कुरोलाई लेखाइदिन्छ होइन, आवश्यक छैन। जहाँ पनि भेट्ने कुरो त के टेन्सन, भेटिहालिन्छ, पढिहालिन्छ नि है। ल मेन मेन कुराहरू आइडिया दिने हो हामीले। ल मैले मेटिदिएँ, ल अब अर्को पढाउँछु है, बिमस्टेक पढाउँछु है त। बिमस्टेक भन्दा अघि सरले मेन मेन कुराहरू भन्दा नि अलि दुई चारवटा कुराहरू चाहिँ के हो भने, ठिक छ ल लेख्नुहोस् ल, भारत लेख्नुहोस् है त। त्यहाँ लेख्दा नि हुन्थ्यो भने चाहिँ अब यो कतिको भेटिन्छ। भारत लेख्नुहोस् है त। पूर्वको भेनिस भनिन्छ भारतलाई, यसको उपनाम हो कि पूर्वको भेनिस भनेर पूर्व कुन देशलाई चिनिन्छ भनेर सोधेको छ। त्यस कारणले गर्दा अब सार्कको सबैभन्दा ठुलो ठुलो देश हो यो भारत हैन। सार्कको सबैभन्दा ठुलो भनौँ न ठुलो भू उपग्रह भएको देश हो यो, उपग्रह भएको देश हो। यसलाई के भन्छ? आर्यभट्ट भन्छ हैन।